होइन, यो भिजिट र छोरी मान्छे जति जान्छ नि, भिजिट भन्ने बित्तिकै सोच्नु कि म बेचिँदैछु भनेर सोच्नु।
हजुर,
के भन्न चाहन्छु भने एयरपोर्टमा जतिजना होइन काम यो बाहिरको लागि गर्नुहुन्छ नि, उहाँहरूलाई यदि यो भिडियो हेर्नु भएको छ भने के भन्छु भने यो वर्षको यो भिडियो यो भिजिट भिसा चाहिँ होइन बन्द गरिदिनु होइन।
सोच्दा हजुर,
भिजिट भिसा चाहिँ कुनै पैसा जति दिए पनि, जति जे ललाई फकाई हिरै मोती नै दिए पनि भिजिट भिसा चाहिँ रोकिदिनु भन्न चाहन्छु। एयरपोर्टबाटै सरहरूले उहाँ एयरपोर्टबाटै बन्द गरिदिनु होइन। यो भिजिट र छोरी मान्छे जति जान्छ नि, भिजिट भन्ने बित्तिकै सोच्नु कि म बेचिँदैछु भनेर सोच्नु।
हजुर, सोच्दा भयो। फेरि मतलब फ्री भिसा फ्री टिकट भनेर चाहिँ कुनै पनि एजेन्टले कुरा गर्छ भने नजाउनु, सोच्दा हुन्छ त्यो बेचियो।
सोच्दा भयो। त्यो नजाओस्, बेचियो, म बेचिँदैछु भनेर सोच्दा हुन्छ।
दर्शकबिन, यो उहाँको घटनाले चाहिँ धेरै चेलीबेटीहरू तपाईँहरू विदेश जाँदै हुनुहुन्छ भने पनि सतर्क अपनाउनु होला। दर्शकबिन, आज हामी झापा जिल्लामा आइपुगेका छौँ। मेरो साथमा हुनुहुन्छ बन्दना लिम्बू। उहाँ चाहिँ एकजना विदेशमा बेचिन पुगिन्। उहाँले भनेअनुसार म विदेशमा पनि बेचिएँ, यता घरमा आएँ, श्रीमानले पनि सौता थपिदियो र माइतीमा पनि मलाई राम्रोसँगले बोलाएको थिएन। 1.5 वर्ष भयो आमासँग बोलचाल नभएको, अब म जाउँ कहाँ जाउँ? उहाँ एकदमै बिचल्लीमा पर्नु भएको थियो र बाध्यता भएर उहाँ हामीसँग सम्पर्कमा आउनुभएको थियो। मिडियामा आएर उहाँले आफ्नो दुःखहरू पोख्नु भएको थियो। उहाँको धेरै लफडाहरू पनि भयो, तपाईँहरूले देख्नु भएको छ। आज उहाँको एजेन्टलाई हामी भेट्न गएका थियौँ। म उहाँ बन्दना बहिनीसँगै जोडिएको छु। म उहाँसँगै सोध्न चाहन्छु। बहिनी नमस्कार छ हजुरलाई।
नमस्ते सर।
तपाईँ विदेशमा बेचिनु भयो है, सुरुमा चाहिँ त्यो एजेन्टले तपाईँलाई कसरी लिएर गएको रहेछ?
हजुर। कसरी अब राम्रै कमाइ हुन्छ, अब तिम्रो पनि बुढोले पनि त्यसरी ल्याएको छ होइन, अब कोठामा बसिरहेको छौ, नानीहरू पाल्नुपर्छ, अब जाऊ राम्रो कमाइ हुन्छ, अरू पनि गइरहेको छ भने होइन। अनि यसो सोचेँ अब राम्रै हो यो पनि, अब नेपालमा बसेर के गर्ने, नानीहरू त पाल्नु पऱ्यो, त्यो त्यस्तो भए पनि होइन। एउटाले अब मती बिगार्नु मैले पनि कसरी मती नानीहरू छ भनेर होइन सोचेँ होइन।
हजुर हजुर
अनि हुन्छ ठिकै छ नि त जान्छु भने अनि गएँ।
हजुर हजुर
गएपछि अनि उहाँ के दुबई पुऱ्यायो, दुबईसम्मको हो उसको त, म गएको पनि दुबई नै हो होइन।
हजुर हजुर।
तर त्यहाँ अर्को एजेन्टबाट बेचियो, त्यहाँबाट यता ओमान बेचिदियो। अब उहाँ गएर धेरै दुःख भयो, धेरै पिटे। अब 2-3 दिन ढिलो नभएको भए लास आइपुग्थ्यो होला होइन।
तपाईँ त्यहाँबाट कसरी भाग्न सफल हुनुभयो तपाईँ चाहिँ?
त्यहाँबाट माथि 9 बजी उनीहरूको अफिस खुल्थ्यो, अनि उनीहरू माथि लिन आउँदाखेरि चाहिँ होइन बिहानको 9 बजी अफिस खुल्थ्यो होइन, रातको 11 10:30 बजी बन्द हुन्थ्यो।
हजुर, 9 बजी चाहिँ कति राति कि बिहान? हजुर हजुर हजुर
अनि लिन आउँदा माथि लिन आउँदाखेरि हामीलाई 24 घन्टा ढोका थुनाइ राख्थ्यो। अब मुनि झार्दाखेरि पनि टोइलेट जाँदा पनि टोइलेट अगाडि रुङ्ने, तिर्खाहरू लाग्दाखेरि पानी पनि नदिने, टोइलेटको खानुपर्ने, खानापिना पनि एक छाक दिएर दुई छाक नदिने।
हजुर
अब कहिले त 20-25 जना थपिँदै जान्थ्यौँ होइन।
हजुर।
3टा गेडा आलु अनि एउटा प्याज एउटा टमाटर त्यसरी खटाएर दिने होइन। कसै आधा पेट, सबैजना आधा पेट भएर बस्नु पर्थ्यो।
अनि जस्तो नि अब तपाईँ विदेश जानुभयो होइन, तपाईँको चाहिँ अब यता श्रीमानबाट पनि तपाईँले सहारा पाउनु भएन होइन, अब माइतीबाट पनि अब तपाईँ आमासँग बोलचालै थिएन छ होइन श्रीमानको कारणले गर्दा।
उसकै कारणले
अनि अब तपाईँ त्यतिखेर चाहिँ अब होइन विदेशदेखि आउनुभयो, घर जानु भएन?
नै म नानी पनि भेट्न गएको थिइनँ।
हजुर
अब आउँदा एक सर कपडामा आएको थिएँ, अनि पैसा पनि थिएन मसँग, एक रुपियाँ पनि थिएन।
हजुर।
अनि
किन घर चाहिँ जानु, किन जानु भएन? कि आमासँग बोलचाल नभएर हो कि?
पैसा नभएर होइन, मसकै कारणले होइन। म पनि यस्तो सोच्थेँ कि मम्मीहरूको भन्दा पनि गाउँ त्यहाँको गाउँ समाजमा माइतीमा होइन, अब यसको बुढाले यस्तो गर्यो, अब यस्तो रुममा कतै कुरा त्यो भन्दा कतै कुरा काट्लान् भन्ला पनि अब होइन भन्छन् नि त छिमेकीले त, अब यसको छोरी यस्तो भयो, बुढाले पनि यस्तो गर्यो, अब यहाँ माइती आएर बस्छ भनेर भन्छ।
हजुर। कतै कुरा काट्लान् कि भनेर डरले? हजुर हजुर हजुर। मेरो छोराछोरी पाल्छु, केही गरेर म श्रीमानलाई देखाएर गरेर खान्छु भन्ने खालको उहाँको हिम्मत थियो। उहाँ विदेश जानुभयो, विदेशमा पनि ठगिनुभयो, यता श्रीमानबाट पनि ठगिनुभयो, माइतीसँग पनि बोलचाल छैन, अब जाउनु त कहाँ जाने होइन? त्यो खालको अप्ठ्यारो भइसके पश्चात हामीले उहाँको श्रीमानको घरमा पनि गयौँ, लफडा पनि भयो, आमासँग भेट भयो। आमासँग चाहिँ उहाँहरूको भेट हुँदाखेरि रुवाबासी पनि थियो होइन, त्यो भिडियो पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। र अर्को कुरो, आज एजेन्टको गाउँमा पुग्यौँ होइन,
सबै होइन तिम्रो के के छोडिएको छ, कति महिनाको सेलेरी त्यो सबै फिर्ता दिन्छु भन्यो। चौकीमा नजाउँ, मेरो पनि जिन्दगी बर्बाद हुन्छ भन्यो।
जे समाजमै बसेर कुरा मिलाउँ भएन।
समाजमै बसेर कुरा मिलाउँ बहिनी यति।
हजुर, त्यहाँ समाज बसे त?
समाज बसे, धेरै मान्छेहरू आए,
हजुर, समाज बसे के? हजुर, कागजपत्र गर्नुभयो भएन?
कागजपत्रहरू गरेँ होइन, मिलापत्र गरेँ।
हजुर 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 हजुर
मैले पनि सोचेँ होइन, एउटा बुढो मान्छे अब हामी जस्तै उसको पनि छोरीहरू छ, ऊ अब त गइहाल्छ मैले हालेपछि त होइन, तर अब उसको छोरी बुढी श्रीमतीहरूको बिजोग हुन्छ भनेर अनि ठिकै छ कागजमा मिलौँ भनेर अनि कागज गरेर मिल्यौँ।
हजुर।
मिल्नुभयो।
हजुर।
अनि कागज गर्दाखेरि अब उहाँको नाम अब मिडियामा भोलि गएर अब होइन यसरी बोल्दाखेरि नाम हाल्ने नहाल्ने, उजुरी हाल्ने नहाल्ने, त्यो विषयमा चाहिँ के भयो?
ए नहाल्ने भयो, उयो भयो होइन, सहमति भयो।
हजुर हजुर।
अनि अब ठिकै छ, मैले पनि सोचेँ होइन, किन बदनाम गर्ने, कागजमा मिलिन्छ भने भन्ने उयो भयो। अनि कागजमा मिल्यौँ।
तपाईँलाई म बेचिएको कुरा चाहिँ कसरी चाहिँ आफूले आफूलाई बेचिएको रहेछु होइन, बेचिदिएका रहेछन् भन्ने कुरा चाहिँ तपाईँले कसरी थाहा पाउनुभयो?
त्यो चाहिँ मैले अब दिनै कुट्ने होइन, अनि दिनै तनाव सहन नसकेर मैले कति तिर्दा चाहिँ म जान पाउँछु नेपाल भनेर मैले त्यहाँको अरबीलाई भनेँ होइन। अब मलाई अरबी भाषा त आउँदैन थियो, इङ्ग्लिसबाट बोलेँ होइन। अनि उसले भन्यो ए ओमनको 1800 म मोबाइलमा हिसाब गरेर देखाउँछु भन्यो होइन। उसले मोबाइल हिसाब गरेर यसरी टक्क देखायो होइन। त्यहाँनिर देखेको थियो कि 6,21,614 रुपियाँ त्यति देखेको थियो। ए म यतिमा मलाई बेचेर यति पैसा थापेको रहेछ भनेर मैले त्यहाँबाट थाहा पाएँ।
अब त्यो 6,21,014 रुपियाँ भन्नुभयो होइन, 614।
614।
अब त्यो पैसा अब त उहीँ मार्फत जानुभएको होइन, उहाँले मात्रै खानु भएन होला, अरू अरू कसैले कसैले खायो होला, मिलेर खाएन होला होइन।
हजुर।
तर पनि दर्शकबिन, नेपालबाट वैदेशिक रोजगारीमा जानु नेपालीको रहर होइन, बाध्यता हो, सबैलाई थाहा छ। तर यसरी मान्छेलाई त्यसरी बेचिदिनु त महाअपराध हो र त्यो एजेन्टलाई एउटा मानव तस्करको मुद्दा दह्रो लाग्छ। यसरी विदेशमा बेच्नु महाअपराध हो। यो काम कसैले पनि नगरोस्। यदि गरेको खण्डमा यस्ता व्यक्तिलाई कडाभन्दा कडा सजाय होस्, हदैसम्म फाँसीकै सजाय भए पनि यस्ता मान्छेलाई कम हुन्छ। एउटा ऊ त मानव तस्करको कुरा हो। हामीले वैदेशिक रोजगारको विभागका सरहरूले पनि फोन गर्नुभएको थियो होइन, हामी भर्खरै ओमनको होइन, हजुर
ओमन अनि यहाँ काठमाडौँ उद्धार गर्ने संस्था सरहरू कल गर्नुभयो।
हजुर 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 ओमन, हजुर ओमनको एमबिसीबाट पनि खुद फोन गर्नुभएको थियो, म पनि खुद बोलेको थिएँ। उहाँहरूले के जानकारी दिनुभयो भने त्यहाँनिर चाहिँ काम गर्ने मान्छेहरूलाई चाहिँ एउटा अफिसमा ल्याएर राखिन्छ र जो जो चाहिँ राम्री राम्री छन् उनीहरूलाई चाहिँ 1500 1600 त्यहाँको मूल्यअनुसार तोकेर पैसा दिएर चाहिँ काम गराउन लगिन्छ। काम के हो थाहा हुँदैन, अब त्यो काम भनेको राम्रो पनि हुनसक्छ, नराम्रो पनि हुनसक्छ, कसैलाई थाहै हुँदैन। त्यहाँ बक्कैदा मानव तस्कर गरेको देखिन्छ, बुझिन्छ। मान्छेलाई यति दिन्छु उति दिन्छु भनेर त्यसरी किनेर लानु एकदमै यो एजेन्टहरूको एकदमै ठुलो गल्ती हो।
अब मेरो त जिन्दगी यस्तो भयो होइन, बाँचेर फर्केर आयो, बाँच्नु नै सबैभन्दा ठुलो कुरो होइन।
हजुर, तर त्यो त तपाईँ हिम्मत गर्नुभयो, भाग्नुभयो होइन, कति बजी भाग्नुभयो अरे?
अब भोलिको दिनमा उता हजुर। बिहानको उसले 9 बजी अफिस खोल्थ्यो, 9 बजी आएर हामी 9 बजी अफिस खोल्ने बित्तिकै भागेको।
अँ
त्यो चाबी हामीलाई जब रुममा चाबी लगाएर राख्थ्यो नि त, जब त्यो रुमको चाबी खोल्ने बित्तिकै हामी भागेको।
अँ भागेको, भागेर
भागेर त्यो जुन ट्याक्सी हुन्छ नि, मसिनो ट्याक्सीहरू, उहाँ त ठुल्ठुलो गाडी हुन्न, मसिनो ट्याक्सीलाई हेल्प मागेर अनि हामीले नेपालको कम्तीमा 30,000 होइन त्यति तिरेर हामी 7 घन्टा 6 घन्टा लाएर हामी एमबिसी गएको।
हजुर एमबिसी गएको। त्यतिखेर पैसा चाहिँ कहाँ थियो त?
पैसा यहाँ दिदीको होइन, अनि अरूहरूले त्यस्तै मिलाएर हामी 30,000 लिएर गएको, 30,000 नेपालको।
अँ 30,000 गाडीलाई दिएर जानुभयो।
अब बहिनी अब तपाईँ अब आउनुभयो होइन, अब उहाँले यस्तो अब आइन्दादेखि यस्तो गर्नुहुन्न, अब जस्तै जे भए पनि अब एकचोटि मुख हेरिदिने एकचोटिको लागि होइन, यो उस कानुनतिर हामी नजाऊँ, अरू कागज मिलाएर होइन तपाईँको पाउने कुराहरू तपाईँको छोडिएको कुराहरू दिन्छौँ भन्दै भने।
हजुर हजुर हजुर
अनि अब त्यही कुरा हो, मैले पनि सोचेँ कि उसको पनि छोरीहरू छ हामी जस्तै होइन, अब ऊ त गइहाल्छ, गरेर खुवाउने त्यही बाउ हो होइन।
हजुर अँ
अनि अब भोलिको दिनमा त्यो छोराछोरीको नानीहरूको उसको श्रीमतीको त्यो आन्टीको बिजोग हुन्छ होइन।
हजुर हजुर
घरको मेन मान्छे नै कमाएर खुवाउने मान्छे नै बाहिर अब लगिसकेपछि हुलिसकेपछि त उहाँहरूको त बिजोग हुन्छ।
बिजोग त भयो।
त्यही कारणले मैले उहाँहरूको अनुहार हेरेँ, एजेन्टको भन्दा पनि उहाँको छोरीहरूको उसको म श्रीमती आन्टीको अनुहार हेरेँ।
हजुर हजुर। त्यस्ता किसिमको अपराधी गर्नेलाई त जसरी पनि कानुनमा सजाय दिनैपर्छ। तर यहाँ बहिनीले भनेअनुसार चाहिँ उहाँको परिवारको अनुहार हेरेर, उहाँको श्रीमती र छोरीहरूको चाहिँ माया लागेर मैले उहाँलाई यो कारबाही गर्न चाहिनँ। तर उहाँले त गर्नु भएन, तर अरू महिला दिदीबहिनीहरूलाई तपाईँले फेरि पनि यसरी विदेशमा लगेर बेचिदिने काम गर्नुभयो भने होइन, उहाँले जुन किसिमको आरोप लाउनु भएको छ त्यस्ता किसिमको कामहरू गर्नुभयो भने उहाँलाई नछोड्नु नै होला। म त्यस्ता मान्छेहरूलाई छोड्न मिल्दैन, यो चाहिँ हामी पनि भन्छौँ। र तपाईँ के भन्न चाहनुहुन्छ?
म त्यही हो होइन, मैले त अब त्यो अब बुढो मान्छे पनि हो होइन, अब 50 वर्षको त बुढो नै हो। अब बुढो मान्छे अब त्यस्तो नानीहरू अब छोरीहरू छ, श्रीमती छ, अब घरको कमाएर खुवाउने मान्छेलाई नि हुलेपछि त्यो नानी छोरीहरूको बुढीको त बिजोक हुन्छ। त्यही कारण मैले हुल्न चाहिनँ। र अरू अरू होइन म जस्तै कति ठगेर होइन कुनै अब आउनु भइहालेछ त्यसरी हो भने होइन अब चाहिँ नछोड्नु होला। अब त्यसमा म पनि अब चाहिँ फेरि काम त्यस्तो गरेछ भने चाहिँ म पनि फेरि आउँछु र यो मान्छे यस्तै हो भनेर म पनि छोड्दिनँ।
त्यही एकदम गम्भीर विषयलाई तपाईँले यसरी तपाईँ एउटा अब आफ्नो दयालु स्वभाव पनि देखाउनु भयो त्यसको लागि होइन।
हजुर
तर हुनु त अपराधी मान्छे यस्ता किसिमको चाहिँ काम गर्ने मान्छेहरूलाई त होइन त्यो गर्न नमिल्ने हो। उहाँले यसरी चेलीबेटीहरूलाई चाहिँ विदेशमा लगेर लापत्ता पारिदिने, अरू पनि गल्ती गर्यो भने अरू अरू व्यक्ति पनि छन्, यस्ता एजेन्टहरू त थुप्रै छन् नेपालमा होइन।
हजुर हजुर।
के भन्न चाहनुहुन्छ?
के भन्छु भने अरू जस्तै तपाईँहरूले यसरी अरू छोरी चेलीहरूलाई बेचेर होइन तपाईँहरू पैसा कमाउनुहुन्छ, तर सोच्नु कि मेरो पनि छोरी चेलीहरू अरू कसैले यसरी नै गर्यो भने कस्तो हुन्छ होइन। आफ्नो छोराछोरी सम्झेर त्यस्तो कामहरू नगर्नु होला भन्छु।
त्यही भन्न चाहनुहुन्छ।
हजुर।
तर अरूले पनि त्यो खालको कामहरू नगरोस् र यदि चाहिँ त्यस्ता किसिमको मान्छेहरू हजुर हजुर
नगर्नु। यदि गरिहालेछ भने चाहिँ होइन त्यसमा म पनि यही उ गरेर होइन छोड्दिनँ म पनि।
हजुर
अब फेरि त्यस्तो कुनै कसैले त्यस्तो गरेछ भने चाहिँ म पनि सपोर्ट दिने।
हजुर तपाईँ पनि सपोर्ट दिने, तपाईँलाई थाहा छ नि त होइन विदेशमा के छ, पीडा कस्तो छ भन्ने कुरो त।
थाहा छ सब। किन थाहा नहुनु, टोइलेटको पानी खाइएन कि।
हजुर हजुर तपाईँ बसेको कम्पनीमा चाहिँ कतिजनालाई चाहिँ यसरी कोठा थुनेर बाँधेर राख्थे होइन, त्यस्तो किसिमको यातनाहरू चाहिँ कतिजना, तपाईँहरू कतिजना हुनुहुन्थ्यो त्यो यातना भोग्ने मान्छे चाहिँ?
अब के भन्ने, अब दिनै आउने जाने त भइ नै रहन्छ होइन। अब कपडा पनि त हामी किन्दै राम्रो किनेर लान्छौँ, फेरि अब भोलि पुरानो भए फ्याल्छौँ, फेरि बाहिर कम्पनीबाट फेरि राम्रो राम्रो किनेर ल्याउँछ होइन।
पुरानो भएपछि फाल्छौँ। हजुर
त्यस्तै हो, आउने जाने त त्यहाँ भइ नै रहन्छ, त्यहाँ यतिजना उतिजना भनेर हुन्न, तोकिन्न होइन। तर 10जना 12जना 15जना भन्दा उता कम कहिले हुँदैन।
बजारबाट सामान ल्याए जस्तो होइन ल्याउने।
सामान होइन, सोच्नु न अब हामी बजारमा कपडा फिजाएकै सम्झिनु या भेडा बाख्रा किन्न जान्छौँ नि, भेडा बाख्रा लुगाफाटा त्यस्तै सोच्नु।
हजुर हजुर त्यसरी किने जस्तो आउने अनि छानी छानी लाने।
छानी छानी हेर्ने, यसरी हेर्थ्यो। अनि जुन राम्रो छ त्यो लान्छ, जुन नराम्रो छ त्यो छोडिदिन्छ।
ए उनीहरू आएर हेर्ने अनि राम्रो छ अनि लिएर जाने, अनि त्यो पैसा कति दियो के दियो थाहा हुन्थ्यो?
त्यहीँ आएर हेर्ने, लिएर जाने पैसा। अब त्यो उसको उनीहरूको त्यो हुन्छ नि त्यो सानो आइडी कार्ड, त्यसबाट क्लिक गरेर राख्थ्यो।
अँ अँ
अब हामीलाई कति के त्यो थाहा हुन्न थियो होइन।
अँ
तर मैले चाहिँ अफिसमा मैले कति पैसा फिर्ता गर्दै जान पाउँछु भनेर चाहिँ मलाई हिसाब गरेर देखाउँदा मैले चाहिँ थाहा पाएको मलाई यतिमा बेचेको रहेछ भनेर।
सुरुमा तपाईँ ओमनै गएको हो कि दुबई मात्रै गएको हो? कसरी चाहिँ यहाँको एजेन्टले चाहिँ तपाईँलाई लिएर गएको रहेछ त?
यहाँबाट चाहिँ दुबई नै भनेर पठायो भिजिट भिसामा होइन।
हजुर सुरुमा चाहिँ यहाँदेखि दुबईसम्म मात्रै।
अनि
हजुर त्यहाँदेखि?
ओमन भनेर थाहा थिएन। मैले पुग्ने बित्तिकै नै भने म दुबईमै काम गर्छु भने होइन।
अँ
त्यहाँ ओमन अरू पनि जाने रहेछ सुनेर म अब हामीलाई मैले आन्टी म दुबईमा गर्छु भनेको तिम्रो भिसा ओमनको झरिसक्यो, किनभने ओमनको धेरै पैसा हुँदो रहेछ होइन।
अँ अँ
अनि त्यहाँ धेरै तनाव हुँदाखेरि आन्टी यस्तो यस्तो भन्छ भन्दाखेरि त्यो माया राईले के भन्यो भने त नेपालबाट माया राई त्यो मान्छे नेपालकै हो, यही झापातिरकै हो होइन त्यो आन्टी।
माया राई उहाँ दुबईमा एजेन्ट। हजुर अँ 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 हजुर
अनि के भन्यो त्यो कुन ठाउँ झापा त्यो थाहा भएन होइन, झापा नेपालकै हो।
अँ
अनि के भन्यो भने त एउटा मरेर जाँदा केही हुँदैन, त जस्तो अरू यहाँ कति छन् कति छन्, त एउटा मरेर जाँदा केही हुँदैन, कुकुर मरे जस्तो गएर रोडमा मर, त्यस्तो भन्थ्यो।
सुन्दा पनि दर्शकबिन आङ सिंह हुन्छ, एउटा मान्छेको जीवन हो, कुकुर मरेर जा भन्ने जस्तो ऊ पनि त एउटा मान्छे हो होइन, उसलाई त्यो तनाव हुँदा कस्तो हुन्छ होला? एउटा मान्छेलाई कुकुर मरेको जस्तो मरेर जाँदा केही फरक पर्दैन, एउटा एकजना मरेर केही फरक पर्दैन भन्ने खालको शब्दहरू कसरी गरे? ती एजेन्टलाई त हुन त कडाभन्दा कडा कारबाही त हुनुपर्छ, तर यस्ता किसिमको काम गर्ने एजेन्ट अहिलेसम्म यो धरतीमा किन जिरहेको छ? किन यो खालको कामहरू गर्छ? पैसा सबै कुरो ठुलो होइन, पैसाको लागि मान्छेले किन मानव तस्कर गर्छ? एकदमै यो गलत छ, यो एकदमै सरासर गलत छ। यो विषयमा सरकारको एकदमै ठुलो गम्भीर ध्यान आकर्षण जाओस्।
अनि अर्को कुरा के भन्न चाहन्छु भने एयरपोर्टमा जतिजना होइन काम यो बाहिरको लागि गर्नुहुन्छ नि, उहाँहरूलाई यदि यो भिडियो हेर्नु भएको छ भने के भन्छु भने यो वर्षको यो भिडियो यो भिजिट भिसा चाहिँ होइन बन्द गरिदिनु होइन।
हजुर
भिजिट भिसा चाहिँ कुनै पैसा जति दिए पनि, जति जे ललाइ फकाइ हिरै मोती नै दिए पनि भिजिट भिसा चाहिँ रोकिदिनु भन्न चाहन्छु।
जस भिजिट भिसा भन्नाले अब उनीहरूले फ्री टिकट फ्री भिसा भन्यो, अनि यहाँदेखि अब यस्तो काम उस्तो काम राम्रो गर्छु।
भिजिट भिसा भन्ने बित्तिकै तर एयरपोर्टबाटै उहाँ एयरपोर्टबाटै बन्द गरिदिनु होइन। यो भिजिट र छोरी मान्छे जति जान्छ नि भिजिट भन्ने बित्तिकै सोच्नु कि म बेचिँदैछु भनेर सोच्नु, सोच्दा भयो।
हजुर, सोच्दा भयो फेरि मतलब फ्री भिसा फ्री टिकट भनेर चाहिँ कुनै पनि एजेन्टले कुरा गर्छ भने नजानु, सोच्दा हुन्छ त्यो बेचियो।
त्यो नजाओस्, बेचियो, म बेचिँदैछु भनेर सोच्दा हुन्छ।
दर्शकबिन, यो उहाँको घटनाले चाहिँ धेरै चेलीबेटीहरू तपाईँहरू विदेश जाँदै हुनुहुन्छ भने पनि सतर्क अपनाउनु होला। सतर्क कसरी अपनाउनु? फ्री भिसा फ्री टिकट कसैले चाहिँ तपाईँलाई अनेक किसिमको चाहिँ लो प्रब्लमहरू देखाउँदैछ भने तपाईँ सतर्क रहनुहोला। उहाँले भनिहाल्नुभयो, उहाँ त भोगेर आउनुभएको थियो, आज सहमतिको कुराहरू पनि भयो होइन। हुन त एजेन्टलाई त अब छोड्नु नमिल्ने होइन।
हजुर नमिल्ने, मैले एयरपोर्टबाटै पनि फोन गरेको झर्ने बित्तिकै फोन किनेर अर्को होइन, अन्त के भन्यो भने तिमीलाई मैले पठाएकै होइन, कुन एजेन्टले पठाएको त्यसैलाई भन भन्दै भन्यो, यस्तो यस्तो कुरा पनि भन्यो।
अब हजुर सुरु
तर आइन्दा यस्तो नगरोस् नभन्नुहोस्, सहमतिको कुरामा छ। किनकि मैले पनि उसको छोराछोरीको उसको श्रीमतीको मुख हेरेर मात्रै एकचोटिको लागि माफी दिएको हो।
हजुर माफ दिनुभयो, हजुर, नत्र छोड्नुहुन्न थियो।
नै छोड्दिनँ थिएँ।
बन्दना बहिनी तपाईँलाई धन्यवाद छ। दर्शकबिन, उहाँलाई एउटा खुसीको खबर के छ भने उहाँले चाहिँ यहाँ नेपालबाटै एकजना एउटा फ्याक्ट्रीबाट चाहिँ मलाई फोन आएको छ, उहाँलाई चाहिँ म काम लगाइदिन्छु, के काम गर्न सक्नुहुन्छ, म काम एक हप्तासम्म सिकोस्, त्यसपछि उहाँलाई म पारिश्रमिकसहित काम दिन्छु भनेर चाहिँ मलाई फोन गर्नुभएको छ। त्यो भिडियो पनि हामी अपडेट गराउनेछौँ, कुन कम्पनी कहाँ हो भन्ने विषयमा पनि हामी देखाउनेछौँ अर्को भिडियोमा। हस्त बहिनी।
हवस्, धन्यवाद।